साथीहरू, कस्तो गर्नुभयो त आजको इक्जाम? आशा छ कि राम्रो गर्नुभएको छ होला। धेरैजना साथीहरूले मलाई म्यासेज गर्नुभयो कि आज भएको इक्जामको यो पेपरको सोल्युसन गरिदिनुहोस् भनेर। र म आजको इक्जामको आज यो ब्याक इङ्ग्लिसको इक्जाम थियो। जो जो साथीहरूको आज इक्जाम भएको छ उहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ सोल्युसनको लागि भने अहिले नै लाइक गरिदिनुहोस् भिडियोलाई र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको यो भिडियोमा यसको सोल्युसनमा हेराउनेछु। यहाँ एक नम्बरमा अनसिन प्यासेज दिएको छ र यहाँ हाइलाइटेड वर्ड छ सातवटा र त्यही हाइलाइटेड वर्ड यहाँ फिल इन the blanks यहाँ भर्ने हो। र फेरि ट्रु फल्स दिएको छ बी नम्बरमा र सी नम्बरमा एन्सर क्वेसन सोधिएको छ। म सबैको यसको सोल्युसन हेराउँछु। र यहाँ दुई नम्बरमा लिटरेचरबाट आएको छ, रेस्पेक्टेबल वुमेनबाट क्वेसन आएको छ, devoted son, treasure in the forest, knowledge and wisdom, soft storm र अ मेटर अफ हस्बेन्ड, फेरि फेसिङ डेथ, यो लङ लङमा आएको छ, यो the bull र human rights and the age of inequality. लगभग यो सर्ट दुई नम्बरमा यो सबै सर्ट स्टोरीबाट लगभग सोधिएको छ र एउटा यो पोएम सफ्ट स्टर्म पोएमबाट सोधिएको छ। अब यहाँ चार नम्बरमा न्युज स्टोरी लेख्न भनेको छ र फेरि पाँच नम्बरमा त्यो letter to the editor letter लेख्न भनेको छ। फेरि यहाँ बायोग्राफी लेख्न भनेको छ सिक्स नम्बरमा 10 मार्क्सको र यो 8 मार्क्स फेरि 7 मार्क्स गरेर आएको छ फ्री राइटिङबाट। अब यस्तै 25 नम्बर आएको छ फ्री राइटिङबाट। अब यस्तै 7 नम्बरमा ग्रामरबाट क्वेसन आएको छ, फेरि भोक्याबबाट आएको छ 8 नम्बरमा। अब म सबैको सोल्युसन हेराउँछु। भोलि मेरो पनि इक्जाम हो साथीहरू फिजिक्सको, जस कारण मैले यो सबै एन्सर यसको सोल्युसन एआईको युज गरेर छिटो छिटो गरिदिएको छु। धेरैजना साथीहरूले म्यासेज गर्नुभएको थियो, जस कारण म यसको सोल्युसन बनाइदिएको छु। यो एउटा दुइटा रङ हुनसक्छ किनभने आजको टाइममा अहिले एआई त्यति एकुरेट एन्सर दिन सकेको छैन, जस कारण एउटा दुइटा रङ भयो भने त्यो सच्याउनु होला यदि हजुरको सही छ भने। सो यहाँ हेर्न सक्नुहुन्छ कतिको मिलाउनु भयो त्यो कमेन्ट गर्नु होला। यही हो एबिसिडिई, यहाँ यो हाइलाइटेड गरिएको छ। अब यस्तै ट्रु फल्सको यही हो र एन्सर क्वेसन यो अर्को तरिकाले लेखेछ, तर तपाईँहरूले यही सबै कुराहरू इन्क्लुड गर्नुपर्ने थियो एन्सर क्वेसनमा। र यो सर्ट स्टोरी यो सबै लिटरेचरको त तपाईँहरूले आफै मिलाएर लेख्नु भएको छ होला, स्टोरी सुनेर अथवा स्टोरी बुझेर जुन समरीहरू थियो त्यो भिडियोहरू हेरेर जानुभएको थियो होला। म त त्यस्तै गएको थिएँ, समरी हेरेर त्यही सबै मिलाएर लेखेको थिएँ आफै, र धेरैजना साथीहरूले रटेर जानुभएको थियो होला, त्यही लेख्नु भएको थियो होला। तर यही इन्क्लुड गर्नुपर्ने थियो। कतिको के के लेख्नु भएको छ त्यो कमेन्ट गर्नुहोला। अब यस्तै फेरि यो फेसिङ डेथ, अब यहाँ त्यो स्टोरी भनेको छ लेख्न, यो यहाँ स्टोरी लेखिदिएको छ, यो सबै तपाईँहरूले आफै लेख्नु भएको छ होला। र यो लेटर टु the editor, यहाँ पहिला सेन्डर एड्रेस हुन्छ र त्यसपछि रिसिभर, र यो यही फर्मेट लेख्नु भएको छ होला यो सबै तपाईँहरूले फ्री राइटिङको। र बायोग्राफी यो यसले गौतम बुद्धको लेखिदिएको छ, तर त्यसमा भनेको थियो कुनै सक्सेसफुल पर्सन, त्यो सक्सेसफुल थियो कि के, सक्सेसफुल नै थियो, आफ्नो कन्ट्री अथवा कम्युनिटीको बारेमा कुनै जुन मतलब सक्सेसफुल पर्सन छ त्यसको बारेमा लेख्न भनेको थियो, त्यही थियो सायद। त्यही अलिकति मात्र क्वेसन पढेँ। र फेरि यहाँ 7 नम्बरमा त्यो हेर्नु होला ग्रामर कतिको मिलाउनु भयो त्यो कमेन्ट गर्नु होला साथीहरू, म हेर्छु। र अब यहाँ 8 नम्बरमा भोक्याबबाटै आएको छ। यति नै थियो। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आशा छ कि हजुरहरूले राम्रो मार्क्सले पास हुनुहुन्छ भनेर। बेस्ट अफ लक। भिडियोलाई लाइक गरेर जानुहोला। Thank you.